ल मस्त हामी स्कुटर सिक्दैछौँ। म पो गल्छु हो, सिक्ने भन्दा सिकाउने गलिँदो रहेछ गाइज है, गाह्रो छ। Hello guys, good morning and welcome back to my new video, new day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। तपाईँहरू सन्चै हुनुहुन्छ ल? म पनि सन्चै छु साथीभाइहरू। अब पसल जान लागेको गाइज चाहिँ टक्कसँगले। ल अब हिजोको भ्लग हेर्नु भएको छैन भने हेर्नु होला। अनि मैले चाहिँ एउटा न्यू स्कुटर ल्याएको, अनि अब यसलाई लिएर जानुपर्छ मैले। अब यो नजिकको लागि एकदम सहज सजिलो, तर म्याडमको हो, मेरो होइन यो। म्याडमले चाहिँ सिक्नुपर्ने हुन्छ। अब यो सबै ल यसरी पुस्ने हो चट्टसँगले गाइज होइन। हेलमेटै ल्याउन बिर्सेछु, हेलमेटै ल्याउन बिर्सेछ। अब फेरि हेलमेट लिन जाने बेला भयो। ल गाइज फाइनल्ली पसल खोले। अब मैले यहाँनिर झाडु साडु लाउनु पर्ने हुन्छ होइन, टक्कसँगले क्लिन गर्नुपर्ने हुन्छ पसल। अनि त्यसपछि आजको दिनलाई सुरुवात गर्नुपर्ने हुन्छ। ओइ यता छ, यस्तरी यस्तरी दिन्छु म, बिहानै आउँछु र अनि मस्त फ्रेस हुनको लागि कफी चिया टक्कसँगले बिहान बिहान पिउनु पर्ने हुन्छ। पिउनको लागि गइछ गाइज है। भ्लग हेर्दै रहनु होला, आजको दिनको भ्लग सुरुवात भइसकेको छ गाइज। गाइज अब म हेलमेट लिनलाई नयाँ किन्नलाई जाँदैछु। स्कुलबाट हाम्रो ड्रोनहरू आइसकेको छ। सो बेलुकाको 5 बजेर पनि 8 मिनट गइसकेको छ। सो अब म हेलमेट किन्नको लागि जाँदैछु साथीहरू टक्कसँगले। कहाँ गयो बाइकको चाबी? कहिले हो नयाँ बाइक? लाइसेन्स अगाडि सिक्ने अनि लाइसेन्स। ओके गाइज म गएँ साथीभाइहरू हेलमेट किन्नको लागि। कस्तो कस्तो पाउँछ हेरौँ। ल म हेलमेट किन्न आएँ। स्कुटर मैले यहाँ राखेँ अनि हेलमेट त अघि खोलिसकेको रहेछ, तर कता कता गयो, सबै अनबक्सिङ भइसकेको रहेछ। खै हाम्रो ठुलो साउजी, साउजी खै कहाँ, किन
अगाडितिर पो गयो। ज्याङ दारु दाइर
चिया खानु गयो नि कि क्या हो साथीहरू? हेलमेट कहाँ राखेको छ हौ?
हेलमेट माथि सुई सुई जानु।
जाउँ हेरौँ, जाउँ न हेरौँ न।
लस्कर
चोर छु पो। दामी हेलमेट, लेडिज हेलमेट ट्याक्कसँगले लाने हो 10 करोडको।
लस्कर।
भाइ दामी भाउजूको लागि निकाल त।
अब त्यो चाहिँ half पनि छ होला, तर
अरे full half helmet, full helmet होइन। लेडिजको कुन हो खोइ? यिनीहरू
लेडिजको यिनीहरू मुनिको
यो? अरे रातो छैन त अनि।
रातो पनि चाहिएको तपाईँलाई?
रातो चाहिएको नि। साह्रो नराम्रो नराम्रो छ त हौ। कालो त के सुहाउँथ्यो? भाइ रातो यो रहेछ।
हजुर, एसटिएम
यो त लेडिज हो कि जेन्ट्स हो यार?
यहाँ पनि छ लेडिज, यहाँ छ
खै रातो छ खै
लेडिज हो यो।
यो
यो यो यो हो
हो। ल यो हेलमेट राम्रो रहेछ, यहाँनिर भएकै सुहाउँदो रहेछ।
कहाँ भन्नु नि
ए लड्छ है नयाँमा फेरि। ल लु लु देखाउ त। ए डबल टेप यहाँ लाउँदा हुने रहेछ होइन?
पछाडि ठ्याक्कै तपाईँले यहाँ नम्बर प्लेटमा टालिदिनु। यसको उक्किसकेको रहेछ यहाँ छाम्नु त हात हो, त्यो उक्किसकेको रहेछ, ठ्याक्कै टाल्नु आवाज आउँदैन।
ए कुन डबल टेप टाँसेको? ए मसँग खतरा।
बुझ्नुभयो? अघि तपाईँ आउनुभएको थियो नि, त्यतिखेर आवाज आइरहेको थियो, भन्नु कि भने सिँगो गइहाल्नुभयो क्या।
ए हो,
लु किनभने यसमा हल्का भाइब्रेसन हुन्छ, त्यही भएर मात्रै हो।
ग्यार्र आउँछ होइन। ल साथीहरू, हेलमेट यो राम्रो रहेछ, यो किन्यो भयो। मध्येमा राम्रो यही होइन त?
हो।
ल यही ठिक छ।
एडभान्स के भन्छ, वान पिस पनि। अनि एकदम
दामी होइन। ल म अहिले क्युआर हालिदिनु पर्यो।
हुन्छ।
लग्यो अरे भन्नु ल।
हुन्छ।
खतरा देखियो ल, हेलमेटमा सुहायो।
राम्रै देखियो।
ल गाइज, फाइनल्ली मैले पसल बन्द गर्ने टक्कसँगले यहाँनिर ल्यापटपहरू सब हाली लगाएको छु। भिडियो एडिटिङ गर्नुपर्ने छ आज। अनि नयाँ हेलमेट चाहिँ मैले भर्खर किनेको है साथीभाइहरू, पैसा चाहिँ दिएको छुइनँ है यसको। यो हेलमेटको मैले पैसा दिएको छुइनँ, अब पैसा दिँदै दिँदै जान्छु। अनि म्याडमलाई आज चाहिँ म स्कुटर यसो सिकाउने कोसिस गर्छु साथीभाइहरू। सो let's see guys, 7 बजिसकेको छ, अब बन्द गर्ने, खाना खाने, अनि त्यसपछि स्कुटर सिक्ने। बेलुका रोडहरू क्लिन हुन्छ नि त। सो
छैन।
ल साथीहरू, खतरा सुहायो है यो सिट कभरले चाहिँ, बबाल सुहायो, रातो भयो, तल पनि रातो माथि पनि कालो, कालो र रातो बबाल म्याच गर्यो।
तल पनि रातो, माथि पनि कालो।
अनि हेलमेट पनि रातो, अघि चेन्ज गरेको यो रातो लगाएको साथीहरू, अघि अर्को थियो, अहिले यो अर्को।
अर्को चाहिँ कहाँ फाल्नुभयो?
हँ?
अर्को
होइन, सन्तोष सरको उतै दिएँ।
ए।
अनि अघि बुलेटको किनेको थिएँ कि कालो, अनि फेरि यो चाहिँ रहेछ नि त छोरी मान्छेको।
हो नि।
ल साथीहरू, फाइनल्ली रुमतिर आइसकेको छु। अनि अब मस्तसँगले यहाँनिर चाहिँ सब्जीहरू पाक्दैछ, खाना पाक्दैछ, एन्ड this is pork पाक्दैछ है। म्याडमले खानुहुन्न पोर्क, मेरो फेभरेट पोर्क लभर पदम है। अनि यहाँ छ होमवर्कमा एकदम व्यस्त। कतिवटा छ नानीको तिम्रो होमवर्क? How much?
म त अफिसमा थिएँ।
चारवटा छ अझै। Fast fast fast. Guys, finally म्याडमलाई सिकाउँदैछु म, बेलुका रात साँझ सिक्दै हुनुहुन्छ। हेलमेट ऊ तल राखेको छु। यस्तो गलेँ म, गलेँ। साइकल आउँदा त ठिकै हुने हो म्याडमलाई, साइकल पनि नसिकेको हुनाले एकैचोटि स्कुटरमा आउँदा अलिक गाह्रो भयो। सो मजा आइरहेछ। ल गाइज, हामी स्कुटर सिक्दैछौँ फेरि पनि साथीभाइहरू। टक्क यसलाई म यहाँ तल राख्छु यहाँनिर। ओके, अब म यहाँ स्कुटर सिकाउनु पर्ने हुन्छ मैले गाइज है। ब्रेक छोड्नु पर्यो नि, इमर्जेन्सीमा लाउनु पर्यो। भयो, कन्ट्रोल हो, सिधा आयो त। लेभल ब्यालेन्स मिल्नु पर्यो नि बाइक स्कुटर चलाउनु। ट्याक्कै। ल मजाले सिधा कम्फर्टेबल भएर ल भयो। हेलो, उँभो लैजाऊ, गाडीमा लान्छौँ है। अब सिधा उँभो ज्यानमा त। ल मस्त हामी स्कुटर सिक्दैछौँ। मरे म पो गल्छु हो, सिक्ने भन्दा सिकाउने गलिँदो रहेछ गाइज है।
गाह्रो छ। भयो पछि हेर न, अनि पछि एक्सपर्ट भएपछि पो हेर्ने त यो त ओह्रालो है।
हाम्रो पदम सरले चाहिँ पुरा बिन्दास बहिनीलाई सिकाउँदै हुनुहुन्छ। मेरो मात्रै बहिनी हो, उहाँको चाहिँ वाइफ हो। बब्बाल सिकाउँदै हुनुहुन्छ। एक्सपर्ट भइसक्नु भयो अब ह्यान्डल कन्ट्रोलमा पुरै।
अब 3 दिनमा
तर 2 दिनमा यत्तिको जानेको हो नि सर।
अस्ति सुरुको चोटि त सर म झन्डै मरेको नि।
आफै सुरुमा त छोडिदिनु न, तपाईँको त सास बढ्दैन, म त झन्डै सेतारिएको।
बाङ्गो बाङ्गो देख्छु त म त के के।
पुरै एक्सपर्ट नि।
सरको अब घटिहाल्ने भने अघिको त सर तपाईँलाई लाग्छ।
लाग्दैन।
अलिक धेर मान्छे पर्छ कि क्या, मजाले कुदायो त।
लाज हुन्छ नि।
अहिले पो मजाले। सिक्ने भन्दा सिकाउने गइदो रहेछ।
हो नि।